字が大きくて見やすいです。ए, हामीले के गर्नुपर्ने रहेछ भनेपछि ई एडजेक्टिभ छ हैन, त्यसलाई हामीले इलाई हटा कुते लाउने, अनि यो मिमास छ नि, यो मिमास। अब ध्यान दिनु है त, यो डिक्सनेरीको अक्षर चाहिँ ठुलो भएर अब के हुन्छ, हेर्न सजिलो हुन्छ कि गाह्रो हुन्छ ठुलो भएपछि?
सजिलो।
त्यही भएर यहाँ त मी यासुई देश भनौँ, हेर्न सजिलो छ भनौँ।
सजिलो हुन्छ।
तर इक्जाम्पल 2 मा हेर्नु ल, कोनोमिची वा सेमाई देश डट उन्तेन सिमास भनौँ। यो बाटो चाहिँ सेमाई भनेको साँगुरो हो कि होइन, साँगुरो डट उन्तेन सिमास भनौँ। कोनोमिची वा सेमाकुते, ए एडजेक्टिभ भएर सेमाकुते उन्तेन्सी निकोइ देश भनेको चाहिँ यो बाटो चाहिँ साँगुरो भएर ड्राइभिङ गर्न के छ, गाह्रो छ।
गाह्रो छ।
साँगुरो भएपछि गाह्रो हुन्छ भनेपछि के बुझ्नु पर्यो भने यो अगाडिको पट्टिको सेन्टेन्स हेर्नु सुरुमा, अनि यदि त्यो तपाईँलाई पोजिटिभ लागिरहेको छ भने सजिलो छ भनिदिने, होइन गाह्रो जस्तो छ भने निकै देश हालिदिने, सकिगयो। एक नम्बरको हेर्नुहोस् त हाम्रो विजय सान, विजय सान हुनुहुन्न, हरिसान
はい、先生。
भन्नुहोस् त,
新しい掃除機は、軽くて使いやすいです。使いやすいです。नयाँ सौजिकी भनेको के हो?
रुम सफा गर्ने मेसिन,
नयाँ रुम सफा गर्ने मेसिन हलुका भई प्रयोग गर्न सजिलो छ।
फेरि भन्नुहोस् त एकचोटि।
आतारासी सौजिकी वा खारुकुते सुखाइ यासुई देश।
ल भनेको नयाँ सौजिकी भनेको लुगा रुम सफा गर्ने मेसिन चाहिँ हल्का भएर प्रयोग गर्न सजिलो छ। दुई नम्बरको फेरि हेर्नुहोस् त हाम्रो लामुसान,
बोल्नु भएको छ।
के भन्नुहुन्छ हौ, हल्ला छ यो क्या हो? सरस्वती,
दुखेर बोल्नु भएको छैन।
ए ल ल म्युट गर्नु तपाईँको। सरस्वती सान, सरस्वती सान, सरस्वती सान हुनुहुन्न? अरे आस्था सान, आस्था सान, आस्था सान पनि हुनुहुन्न। सबिता सान, यो नाम बोलाएकोहरू म नेक्स्ट टाइम बोलाउँदिनँ है अब। सीता सान, अनिता सान, आयुष सान,
はい、先生。
ल भन्नुहोस् त निवानको।
ここは交通が便利ので住みやすいです。यहाँ चाहिँ कौचु भनेको के हो सेन्से?
कौचु भनेको ट्रान्सपोर्टेसन,
ट्रान्सपोर्टेसनको सुविधा भएकोले बस्न सजिलो छ।
यहाँ चाहिँ ट्रान्सपोर्टेसन के भनौँ सुविधाजनक भएर। अब त बेन्ड्री भनेपछि ना एडजेक्टिभ आएपछि के लाउनुहुन्छ?
नदे
कसरी नो they हो, दे मात्र,
एक दिन मात्र
दे है त। बेन्ड्री दे भनेको सुविधाजनक भएर हामीले योभन्दा अगाडि पढेको होइन त। ल त्यसो भए हेर्नुहोस् त अर्को फेरि हाम्रो 3 नम्बरको टिका सान, पूजा सान, जमुना सान, विनिता सान, भरत सान, जुनिता सान, यो नामहरू म पछि बोलाउँदिनँ है। सबिन सान, प्रवीण सान, सुषमा सान,
はい、先生。
भन्नुहोस् त ल।
あの先生の話は難しくてわかるやすいです。わかりやすいहुन्छ कि वाकारु यासुई हुन्छ सेन्सेई?
त्यहाँ हेर्नुहोस् त, वाकारीमास भनेको चाहिँ हामीले सिधै हावभावमा मात्र लाउने हो कि होइन, यासुई होस् चाहे निको होस्,
ए वाकारी यासुई देश हुन्छ र?
वाकारी यासुई देश।
अर्कै ओखासी सुनेको। सेन्सेको चाहिँ कुरा गर्ने तरिका चाहिँ गोमेन उल्टै भएछ।
से ओ त्यही भनेको
गोमेन चाहिँ मुजुखासी भएर चाहिँ वाकारू निकुई देश बुझ्न गाह्रो हुन्छ।
हो, हो बुझ्न गाह्रो छ भनौँ। 4 नम्बरको हेर्नुहोस् त फेरि विष्णुसान,
この薬は苦くて、飲みにくいです。यो औषधि चाहिँ तितो भएर पिउन गाह्रो छ, गाह्रो हुन्छ।
यो औषधि चाहिँ तितो भएर निगाकुते नोमी निकोइदेश।
तितो भएर
ठिक छ। अब सुन्नु यहाँ, त्यसो भए 6 नम्बरको यहाँ के गरेको छ भने ध्यान दिएर सुन्नु है त। यसले के भन्नु भने यासुई वा कोवारे मास भनिरहेको छ। सस्तो छाता चाहिँ कोवारे मास भनेको भाँचिनु हो नि होइन। अब के गर्नु, भाँचिन सजिलो छ कि गाह्रो हुन्छ? सजिलो हो, त्यही भएर यासुई खासा वा कोवारे यासुई देश भनौँ, सस्तो छाता चाहिँ भाँचिन सजिलो छ भनौँ।
सजिलो हुन्छ।
तर इक्जाम्पल 2 मा हेर्नुहोस् त, कोतोसी नो खाजे वा नाओरी मासेन भनौँ। यो वर्षको खाजे भनेको चाहिँ के हो? कफ होइन त, कफ चाहिँ निको भएको छैन भन्दै चाहिँ रिकभर भएको छैन। कोतोसी नो खाजे वा नाओरी निकोइ देश भनेको चाहिँ यो वर्षको कफ चाहिँ निको हुन के छ, गाह्रो छ भनिरहेछ। भनेपछि यहाँ ध्यान दिनु ल, सिम्पल कुरा हेर्ने भने मास छ भने यासुई देश हालेको रहेछ, मासेन छ भने निकुई देश हालेको रहेछ। त्यसो 1 नम्बरको हेर्नुहोस् त्यहाँनिर विमला सान, विमला सान
階段は、はい、先生。この階段は、滑り、
के भन्नु, खाइदान क्या, चिप्लिन, स्लिप हुन भनेको क्या।
सुबेरी भनेको के हो सेन्सेई? चिप्लिनु हो। この階段は滑りやすいです भनेको यो खाइदान चाहिँ चिप्लिन्छ,
यो भर्याङमा चाहिँ यो सिँढीमा चाहिँ के हो, चिप्लिन के छ अरे, सजिलो छ भनौँ।
सजिलो हुन्छ,
त्यसो भए 2 नम्बरको हेर्नुहोस् त,
सजिलै चिप्लिन्छ।
त्यसो भन्दा नि भयो। अर्को हेर्नु विजयसान, हरिसान भन्नु त, हरिसान आउनुभयो ल भन्नु,
はい先生。विजय सेन्सेई म छु है।
अन्त भन्नु भनेको त 2 नम्बरको
夏は食べ物が腐りやすいです。गर्मीमा चाहिँ खानेकुरा कुसारी यासुई देश। कुसारी भनेको के सेन्सेई?
कुइने क्या, कुइनो बिग्रनु भनेको,
कुहिन सजिलो छ।
भनेको गर्मी मौसममा चाहिँ खानेकुरा चाहिँ बिग्रन सजिलो छ। 3 नम्बरको हेर्नुहोस् त फेरि पनि हाम्रो हरिसान,
はい先生。車の窓ガラスは忘れません。割れません。割れにくいです。कारको ढोकाको ग्लास फुट्न गाह्रो हुन्छ।
ढोका भन्दा नि झ्यालको भन्नु, झ्यालको ग्लास चाहिँ के अरे
ग्लास फुट्न गाह्रो हुन्छ।
गाह्रो छ भन्नु। त्यसपछि 4 नम्बरको हेर्नुहोस् त फेरि हाम्रो आयुषान,
雨の日は洗濯物が乾きにくいです。वर्षाको पानी परेको दिनमा के हो यो लुगा धुन गाह्रो हुन्छ।
सुक्न गाह्रो हुन्छ, सुक्न गाह्रो होइन, खावा।
बिदाको दिन चाहिँ सेन्ताको मोनो भनेको के हो त?
पानी परेको दिन होला सेन्से।
ए अन्त आमेनो, ए गोमेनासाई, आमेनो हिवा भनेको वर्षाको दिन चाहिँ सेन्ताको मोनो भनेको के हो त? धोएको कुराहरू त लुगा धोएको कुरा चाहिँ के भन्दैछ, सुक्न के हुन्छ अरे, गाह्रो हुन्छ भन्दैछ। र त्यसरी नै अब हेर्नुहोस् त अर्को नानाबानको हेरौँ ल, यसले के भनेको रहेछ। लु हेर्नु यहाँ नानाबानको चाहिँ यहाँ यसो हेर्नु त, यहाँ मधुरो देखिरहेछ, धमिलो देखिरहेछ, यसलाई गाह्रो पार्नुपर्ने डार्क है त। यसले के भन्नु, कहाँ पुग्यो फेरि हेर्नुहोस् त, जिगा उइ होइन उसुई नोदे कोक्कु सित्ते खुदासाई भन्दैछ। यसले के भन्नु भने ह्यान्डराइटिङ है त, ह्यान्डराइटिङ उसुई नोदे भनेको के हो त? पातुलो भएकोले यहाँ नोदे फर्ममा लगाए, ई एडजेक्टिभ आयो भने नोदे लगाइदिने, ना एडजेक्टिभ आयो भने ना नोदे। यसले गर्दा लेटरहरू चाहिँ पातुलो भएकोले कोक्कु सित्ते खुदासाई भनेको डार्क बाक्लो गर्नुहोस् भन्नु। एक नम्बरमा हेर्नुहोस् त, त्यो के पेन्ट लामो भएकोले छोटो गर्नुहोस् भनेर भन्ने है त। भरत सान, भरत सान
हजुर सेन्से सुनिन छैन।
भन्नु त, भर्खर त सुन्यो,
ओनाका गा नागाई नोन्दे
फेरि भन्नुहोस् त एकचोटि, के भन्नुभयो? जुबोन गा नागाई नोदे भनेको पेन्ट लामो भएकोले छोटो गर्नुलाई मिजी खाइलाई के भन्नु पर्यो?
मिजी कुत्ते।
मिजु कुत्ते होइन हौ, मिजी खाक्कु सित्ते खुदासाई, छोटो गर्नुहोस् भनेर भनौँ है। त्यसो भए हेर्नु त, दुई नम्बरको हेर्नुहोस् त, कसले भन्ने भन्दा सुषमा सान, त्यहाँ हेर्नु फोहोर छ अरे,
तेबेरुगा
टेबुरु
तेबुरुगा कितानाई नोदे के भन्छ सफा गर्नुलाई सौजी के सितेको दासाई भन्ने
यसो भन्नु, फोहोर भएकोले सफा गर्नुहोस् भन्ने खोजेको क्या, एडजेक्टिभ खेलाउनु पर्ने हो यहाँ।
खाता चुके फुइतेको दासाई भन्ने हो कि खाता चुके ते पनि हुन्छ होला है ओसाराहरू।
होइन होइन, फुइते खुदासाईमा नलानु न, एकछिन हौ बोल्नै दिनुहुन्न, एकछिन यहाँ म भन्दैछु। फोहोर भएकोले, टेबल फोहोर भएकोले यहाँनिर एडजेक्टिभ खेलाएको छ क्या, सित्ते खुदासाई सबैमा हाल्नुपर्ने हो। के भन्ने भने फोहोरलाई कितानाई भन्छ हो,
हो।
हो टेबल फोहोर भएकोले सफालाई के भन्छ? किरै भन्छ हो। बोल्न दिनु नि, लु भन्नु
तेबुरुगा कितानाई नदे किरेनी सित्तेको दासाई।
भनेको टेबल फोहोर भएकोले
टेबल फोहोर भएकोले सफा गर, राम्रोसँग सफा गर्नु।
किरै नि सित्ते खोदासाई भन्नु, ठिक छ। तीन नम्बरको हेर्नुहोस् त, त्यहाँ हल्ला भइरहेको रहेछ, हेर्नु त, हल्ला भएकोले शान्त गर्नुहोस् भनेर भन्ने, शान्त हुनुहोस् भन्ने, त्यो कसले भन्ने भन्दा विमला सान।
उरुसाई नोदे शिजुका नि शिते कुदासाई। भयो सेन्सेई?
उरुसाइनो स्युपाचुवा इचुनी सिमास्का भनौँ। स्युपाचु भनेको के हो? प्रस्थान चाहिँ कहिले गर्नुहुन्छ भनौँ, कहिले गरेको छ हेर्नुहोस् त, 18 तारिक छ, त्यही भएर के भनौँ जिउ हाचिनी चिनी सिमास भनौँ, भनेको 18 तारिक गर्छु भनौँ। त्यसो एक नम्बरको हेर्नुहोस् त, फेरि पनि विजय सान
हाई सेन्सेई। हिकौकी वा नान्जी नो बिन नि शिमासु का? प्लेन चाहिँ कति बजेको बिन भनेको टिकट होइन सेन्सेई? ए नम्बर, कति बजेको नम्बरमा गर्नुहुन्छ?
नम्बरमा
अनि कति नम्बरमा छ भने यो 11 हो सेन्सेई।
पिरियड अफ टाइम भनेको कति बजेको नम्बरमा गर्नुहुन्छ भन्यो भने के 11 बजे भनेको छ,
ए जिबिची बिन नि शिमासु।
भनेको
11 बजेको।
11 बजे गर्छु भनौँ, नम्बरमा गर्छु। दुई नम्बरको हेर्नुहोस् त, फेरि पनि हरिसान
はい先生。ホテルはどこにしますか? Hotel चाहिँ कहाँ गर्नुहुन्छ? होटेल हिरोसिमा नि शिमास।
होटल हिरोसिमामा गर्छु भनेर भन्दैछ हो। त्यसो भए हेर्नु है त, यहाँ तीन नम्बरको फेरि पनि कसले भन्ने भन्दा आयुषान, म्युट गर्नु त कसको क्राक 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 आइरहेछ
हेया वा सिनगुरु नि शिमासु का? रुम चाहिँ सिङ्गल बेडको गर्नुहुन्छ। 3 नम्बर ट्विन नि शिमास।
भनेको के हो? Double bed.
Double bed गर्छु।
गर्छु भन्नु। ल ठिक छ। 4 नम्बरको हेर्नुहोस् त फेरि, कसले भन्ने भन्दा भरत सान, भरत सान हुनु न, फेरि सुषमा सान। म छु भन्नु है, नयाँ थपिनु भएको छ भने चाहिँ म छु भनेर भन्नु है त, नत्र मलाई थाहा छैन, अघि नाम बोलेको मात्रै टिक गरिरहेको छु। सुषमा सान
はい、先生、食事は和食と、यो के अरे सेन्से, यो
के भनिरहेछ? स्योकुजी वा वास्योकु तो यौस्योकु तो दोचिरानी सिमासका भन्दैछ।
यो हुन्छ।
यो जापानिज यो खानेकुरा चाहिँ भन्न खोजेको क्या, भोजन चाहिँ के भन्छ, जापानिज डिस गर्नुहुन्छ कि वेस्टर्न कुन गर्नुहुन्छ भन्दैछ।
वेस्टर्न डिस गर्नुहुन्छ यसलाई चाहिँ
छान्न लगाइरहेछ है, दुईवटा बिच एउटा छान्न लगाइरहेछ।
जुन भन्दा पनि हुन्छ हामीले
होइन नि, कहाँ जुन तारा भन्ने होइन, यहाँ हेर्नु है के लेखिरहेछ पिक्चरमा हेर।
अनि लेखेछ र अनि यो कुन चाहिँ हो भनेर अनि जापानिज हो भनेर
अनि यो चाहिँ के हो त, यत्रो चपस्टिक देखाइरहेको छैन।
अनि वेस्टर्नमा चपस्टिक हुँदैन।
यो जापानिज भन्ने हो त।
ओके ओके। जा यो सुकुनी सिमास
योसुकु भन्ने के हो, वास्योकु भन्ने?
वासिकु वासिकु सिमास
वास्योकु नो हो। अब दुईटा मध्ये एउटा छानिदियो होइन, नो होगा निसिमास भन्दिने सकिगयो।
नो सिमास।
ल अब त्यसो भए यतापट्टि हेरौँ ल। होइन कहाँ जानुहुन्छ हौ, नाम बोलाउँदा पनि थाहा छैन, कोही थपिनु भएको छ भने भन्नु है, म पनि छु है सेन्से भनेर, नत्र यहाँ मैले टिक मात्र
सेन्से
ल हेर्नु यहाँ एक दो दुईटा मात्र रहेछ है त। दौसितान देशका के भयो भनौँ, बौनेन खाइदे ओसाके ओ नोमी सुगिते आतामागा इताइन देश भनौँ। के भयो भन, अनि बौनेन खाइ भनेको के हो?
व्यक्तिगत।
इन्डियाको लास्ट इयर पार्टीमा रक्सी धेरै पिएर टाउको दुखेको छ भनौँ। सोरेवाई केमा सेन्ने ओ दाइजिनी, ल सुनेर दुःख लाग्यो, टेक केयर भन्दैछ। त्यसो भए हामीले केही गर्नु पर्दैन है। एक नम्बरको यो ताबे मास छ भने ताबे सुगिते भनिदिनुहोस्, अनि यो लास्टमा उन्देश फर्ममा लगिदिनु, सकि त गयो। एक नम्बरको विमला सान
दौसितान देशका के भयो? पौनेन खाइदे ताबे सुगिते ओनाखा नो चौसीगा वारुइन्देस। लास्ट इयर पार्टीमा चाहिँ धेरै खाएर पेटको अवस्था चाहिँ नराम्रो छ। सोरेवा इकेमासेन नि हो दाइजिनी, राम्रो भएन नि।
ठिक छ। विष्णु सान, विष्णु सान
छिटो छिटो म। はい。どうしたんですか？忘年会で歌を歌を歌歌すぎて、喉の調子がおかしいんです。
ओखासिन देश
おかしいんです。के भयो, लास्ट इयरको पार्टीमा चाहिँ धेरै गाना बढी गाएर घाँटीको अवस्था घाट नराम्रो भएको छ हो। ओखासिन
खराब छ, अनौठो छ भन्नु खोजेको क्या।
खराब छ।
ल त्यसो भए निबानको हेरौँ ल। अन्डरलाइन हेर्नु त तिनवटा रहेछ है त। के भन्नु यसले ध्यान दिएर सुन्नु। कोनो टेबल यी देश नै यो टेबल राम्रो छ नि भनौँ। ए इन्टरनेट दे खत्तान देश केदो ओकिसागा च्योसेचु देखिते चुकाइयासुई देश भन्दैछ। यस के भनिरहेछ, इन्टरनेटबाट किनेकोले, तर किनेकोले के भनिरहेछ, ओ खासा भनेको के, ओ किसा भनेको ठुलो, धेरै ठुलो भएर एडजस्ट गर्न सकेर के छ अरे त, चुकाइयासुदेश भनेको प्रयोग गर्न चाहिँ सजिलो छ भनौँ।
ठुलो साइज युज गर्न सजिलो छ।
यी देश नै हो, राम्रो हो नि भनौँ। त्यसपछि तपाईँहरूले यहाँ यसो विचार गर्नु त, यहाँ त एक नम्बरको भइहाल्यो, यसमा कुन फर्ममा लगेको छ, ए र भन्ने फर्ममा। ए एडजस्ट गर्न सक्ने भएर भन्यो भने अब यहाँ दुई नम्बरमा ई एडजेक्टिभ छ, आ ओइ भनेपछि तपाईँले के लाउनुहुन्छ त ओइलाई? ओ कुते, ठिक छ।
ओ
विष्णु सान भन्नुहोस् त।
थाहा भयो।
ए अहिले भर्खर भन्नुभएको नि तपाईँले।
कोनो भन्दा हजुर भनेको हो, फेरि भन्छु।
ल विजय सानले ट्राई गर्नु। विजय सान, विजय सान हरिसान भन्नु त।
हाई सेन्सेई,
हेत्तेरी कति ढिलो भन्नुहुन्छ हौ।
この本棚いいですね。यो बुक राख्ने दराज चाहिँ राम्रो छ नि। インターネットで買ったんですけど、इन्टरनेटबाट किनेको थिएँ तर 本を整理しくて先生。
कुते होइन, इआर भब आयो भने त तपाईँलाई हेर्नुहोस् त, ध्यान दिएर हेर्नु न हौ। 2 नम्बरको यहाँ तानागा ओइ देश भनेपछि तपाईँले त यसलाई त तानागा ओ कुते यहीँ पो भन्नु पर्यो त। अनि यो सेरी सिमासलाई चाहिँ यहाँ पो लाने हो त यासुई देशमा।
के अरे तानागा ओइ ओइ कुते ओ कुते 本を整理しやすいですよ。तानागा ठुलो भएर
हेत्तेरी कि कबोर्ड चाहिँ के भएको छ अरे त, ताना ऱ्याक चाहिँ सेफ चाहिँ ठुलो भएर, अथवा ठुलो भन्दा नि यो धेरै चाहिँ हो, ठुलो होइन, ओइ भनेको धेरै धेरै भएर बुक म्यानेजमेन्ट गर्न चाहिँ के भन्नु त, ऱ्याक धेरै भएर बुक म्यानेजमेन्ट गर्न सजिलो हुन्छ भनौँ।
ठुलो भएर।
यी देश नै राम्रो हो नि भनौँ। त्यसो दुईको हेर्नुहोस् त फेरि हरिसान।
はい、先生。このベッドいいですね。यो बेड राम्रो छ नि है। インターネットで買ったんですけど、硬さがちょっと、よくてね、よ くて、
यी कुते होइन, यो कुते।
ね、安いですよ。इन्टरनेटबाट किनेको हो, राम्रो भएर सुत्न सजिलो छ। いいですね。
है
राम्रो छ नि।
अनि के भनौँ, यी देश नै राम्रो छ नि भनेर भनौँ है। त्यसमा यहाँ ध्यान दिनु 3 नम्बरको अन्डरलाइन कतिवटामा छ, दुईटामा छ है त। सुमिमासेन चोत्तो ओसिएते कुरेमासेन का भन, एक्सक्युज मी, ए चोत्तो भनेको के हो, थोरै, एक थोरै अलिकति ओसिएते कुरेमासेन का बताइदिनुहुन्छ कि भन्नु, यहाँ केही सोधिरहेको रहेछ।
एकैछिन।
ए के भन्यो है, ध्यान दिनु। ए नान देशका यस के हो भनौँ, कोनो चु ओ कि को चिताइन देशका दौसुरेबाई देशका, यो पिक्चर चाहिँ ठुलो गर्न चाहन्छु, के गरेमा राम्रो हुन्छ भनौँ। बीले के भनौँ, को को हो कुरिकु सुरेबा यी देश भनेको यहाँ क्लिक गर्यो भने राम्रो हुन्छ भनौँ। यसले के भन्नु, सौ देशका दोमो ए हो र thanks भनौँ। त्यसपछि त्यहाँ हेर्नुहोस् त अन्डरलाइन कतिवटामा छ, दुईटामा छ। अब जुको ठाउँमा तपाईँले त्यो सेन लाउने, ई एडजेक्टिभ छ भने कु लगाइदिने, ना एडजेक्टिभ छ भने नि लगाइदिने। त्यहाँ निबाई भनेको तपाईँको दोबर भनेको तपाईँको ठ्याक्कै नआउनु, त्यही भएर नि लाउने। लु कसले भन्ने भन्दा आयुषान।
はい。すみません。ちょっと教えてくれませんか？